Hello and welcome to Edunext Nepal YouTube channel. स्वागत छ सबैजनालाई फेरि पनि एडुनेक्स नेपालको नयाँ म्याथ भिडियोमा। र आजको भिडियोमा हामी पढ्नेछौँ क्लास 11 म्याथको डेरिभेटिभको फर्स्ट प्रिन्सिपल मेथड अथवा डेफिनेसन मेथडको, त्यो पनि हामी के वाला पढ्ने भन्दा लोगारिथमिक फङ्सन अथवा एक्सपोनेन्सियल फङ्सन, यो दुईवटा फङ्सनहरूको फर्स्ट प्रिन्सिपल मेथड युज गरेर कसरी डेरिभेटिभ गरिन्छ भनेर हामी त्यो कुरालाई सिक्नेछौँ। योभन्दा अगाडिको भिडियोमा हामीले नर्मल डेरिभेटिभ कसरी गरिन्छ त होइन, डेरिभेटिभ भनेको के हो क्वेसनहरू हामीले सल्भ गरेका छौँ। र पार्ट 3 को भिडियोमा अल्जेब्रिक फङ्सन र ट्रिगोनोमेट्रिक फङ्सनको फर्स्ट प्रिन्सिपल मेथड अथवा डेफिनेसन मेथडबाट सल्भ गऱ्यौँ। आजको भिडियोमा हामी विशेष गरिकन के पढ्ने भन्दा एक्सपोनेन्सियल फङ्सन र लोगारिथमिक फङ्सनको डेरिभेटिभ, त्यो पनि डेफिनेसन मेथड अर्थात् फर्स्ट प्रिन्सिपल मेथड युज गरेर गर्न हामी यो भिडियोमा सिक्नेछौँ है त। ल मैले तिमीहरूलाई के भनेको थिएँ भने अगाडिको भिडियो पार्ट 3मा मैले यो बेसिक फर्मुला, जब तिमी लोगारिथमिक फङ्सन र एक्सपोनेन्सियल फङ्सनको डेरिभेटिभ चाहिँ फर्स्ट प्रिन्सिपल मेथड युज गरेर गर्छौ त्यति बेला तिमीले के बुझ्नु पर्यो भने यो दुईटा फर्मुला चाहिँ तिमीलाई याद भएकै हुनुपर्छ, ठिक छ। तिमीले लोगारिथमिक फङ्सन सल्भ गर्दाखेरि तिमीले यो फर्ममा लगेर हेर है, ln 1 plus x by x equals to 1 हुन्छ भनेर यो लिमिटमा पढ्ने कुरा हो। मैले यहाँनिर लिमिट पढाएको छैन, अहिले अलिक पछि पढिन्छ, सुरुमै डेरिभेटिभबाट थाल्यो, तर यो कुरा चाहिँ याद गर्यो भने भइहाल्छ है त। Limit x tends to 1 ln 1 plus x by x equals to चाहिँ के हुन्छ 1 हुन्छ भनेर तिमीले याद गर्ने। अनि एक्सपोनेन्सियल फङ्सन तिमीले देखिसकेपछि यो फर्मुलामा तिमीले ब्रेकडाउन गर्न सक्नुपर्छ। त्यो भनेको limit x tends to 1 eco पावरमा x minus 1 by x भनेको चाहिँ के हुन्छ अरे 1 हुन्छ। यति दुईटा कुरा जानिसकेपछि हामी एउटा क्वेसन सल्भ गरौँ। यहाँनिर first type of question, question number 1 चाहिँ मैले एक्सपोनेन्सियल फङ्सनबाट लिएँ। एक्सपोनेन्सियल फङ्सनमा के दिएको रहेछ भने e to the power 2x भनेर दिएको रहेछ, ठिक छ। अब यसको डेरिभेटिभ कसरी गर्ने भनेर तिमीले नर्मल यसको डेरिभेटिभ त पढिसकेको छ र नर्मल डेरिभेटिभ गरौँ ल। नर्मल डेरिभेटिभ गर्दा के गर्थ्यौ तिमी, let y equals to e to the power 2x यसरी मान्थ्यौ हो। अनि के गर्थ्यौ, differentiating with respect to x, x को रेस्पेक्टमा डेरिभेटिभ गर्ने, dy by dx equals to derivative of e to the power 2x with respect to के गर्नुपर्छ। अब यहाँ हेर है, तिमीलाई के थाहा छ भने डेरिभेटिभ अफ e को पावरमा x लाई x कै रेस्पेक्टमा गर्ने हो भने e को पावरमा x नै आउँछ, तिमीले यो पढिसकेको छौ। अब यहाँ हेर त, जब तिम्रो पावर x छ त्यति बेला x को रेस्पेक्टमा गर्ने रहेछौ भनेपछि अहिले पावर के छ 2x छ भनेपछि तिमीले 2x कै रेस्पेक्टमा डेरिभेटिभ गर्ने। फेरि 2x लाई तिमीले के गर्नु पर्यो भन्दा 2x लाई x को रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो। यसलाई हामी चेन रुल भनेर पढिसकेका छौँ हेर है। Or dy by dx equals to के आउँछ यहाँ हेर है, e को पावरमा x हुँदाखेरि x को रेस्पेक्टमा डेरिभेटिभ गर्दा e को पावरमा x नै आउँथ्यो। त्यसो हो भने e को पावरमा 2x छ, 2x कै रेस्पेक्टमा गर्दा के आउनु पर्यो, e को पावरमा 2x आउनु पर्यो। सेम त्यही कुरा है, x भनेको ठाउँमा अहिले के छ 2x छ। ल अब तिम्रो कन्स्ट्यान्ट र भेराइबल सँगै आयो भने तिमीले कन्स्ट्यान्टलाई बाहिर निकाल्न मिल्छ। 2 बाहिर निस्किसकेपछि dx by dx भनेको कति हुन्छ 1 हुन्छ। त्यो भनेको सक्यो। यसलाई अब तिमीले के लेख्न सक्छौ, therefore derivative of e to the power 2x with respect to x गर्ने हो भने 2 times e to the power 2x हुन्छ भनेर तिमीलाई यो थाहा छ। तिमीले यति गर्न सक्छौ। यो भनेको पनि के हो, डेरिभेटिभ नै गरेको हो है। हेर है, यो भनेको पनि के अरे डेरिभेटिभ नै गरेको हो क्या तिमीले। तर हामीलाई अब अहिले के भनिरहेछ भने फाइन्ड the derivative, हामी फर्स्ट प्रिन्सिपल मेथड गरिरहेको छौँ। यो भनेको के हो, find the derivative using first principle method भनेर सोध्यो भने कसरी गर्ने अरे, डेरिभेटिभ अफ, यहाँ हेर है, derivative of e to the power 2x using definition method भनेर लेखेँ। ल मैले डेफिनेसन भने पनि फर्स्ट प्रिन्सिपल भने पनि कुरा उही हो है, एउटै कुरा हो। ल मैले यहाँ डेफिनेसन मेथड भनेर लेखिदिएँ। ल अब डेफिनेसन मेथड गर्दाखेरि तिमीले के पढेको छौ भन्दाखेरि सुरुमा फर्स्ट नम्बरको स्टेपमा के गर्नुपर्छ, तिमीले सोलुसन here लेखिदेऊ अनि तिमीले दिएको फङ्सनलाई let y equals to e to the power 2x भनेर मान्नु पर्यो। मैले तिमीलाई भनिसकेको छ योभन्दा अगाडिको भिडियोमा नै, तिमीले जे फङ्सन दिएको हुन्छ तिमीलाई, तिमीले लेट y equals to भनेर त्यो फङ्सनलाई मान्नु पर्यो, y equals to fx। अनि के पनि गर्नुपर्छ अझै, also let del x and del y be the small increments added to the variables, added to the Variables x and y respectively है त, रेस्पेक्टिभली। यहाँ भेराइबल्सको ठाउँमा करेस्पोन्डिङ भेराइबल लेख्नु पर्थ्यो, त्यहाँ मैले छुट्याएको छु, केही पनि हुँदैन, तिमीले रेस्पेक्टिभली लेखिदिएपछि भइहाल्यो। जहाँ वाइ छ त्यहाँनिर के गर्ने अरे? डेल why गर्ने, अनि जहाँनिर एक्स छ त्यहाँनिर के गर्ने? डेल एक्स गर्ने। मैले धेरैचोटि बारम्बार भनिरहेको छु। अब तिमीले यो गर्यौ भने मिस्टेक हो क्या, तिमीले जहाँ एक्स छ त्यहीँनिर डेल एक्सलाई हाल्नुपर्छ। के होस् भन्दाखेरि यो एक्स र डेल एक्सलाई फाल्टै फाल्टै इलिमेन्ट्स जस्तो नदेखोस् है त। अब यहाँनिर अहिले त फाल्टै फाल्टै देखेछ, तिमीले ब्राकेटै बनाएर लेख्नुपर्ने हुन्छ। टूले चाहिँ दुइटालाई मल्टिप्लाई गर्छ, बुझ्यौ नि, त्यो हो है। अब के गर्ने भनेको थिएँ मैले दोस्रोमा भने, दोस्रो स्टेपमा डेल वाइलाई चाहिँ तिमीले के गर्ने? एक्लै बनाउने। डेल वाइलाई एक्लै बनाउने भनेपछि वाइलाई उतापट्टि पुऱ्याउनु पर्यो। त्यो भनेको के हुन्छ यहाँ यी टूले मल्टिप्लाई गरिदेऊ, 2x plus 2 del x आउने रहेछ। अनि यो वाइ उतापट्टि जाँदा के हुन्छ? माइनस why हुन्छ। के हुन्छ अरे? माइनस why हुन्छ। वाइ भनेको भ्यालु के छ त? माथिबाट मैले लेखिदिएँ, ई को पावरमा 2x छ। के छ अरे? ई को पावरमा 2x छ। ल अब हेर त, डेल why equals to, यहाँ हेर है, ई को पावरमा 2x छ, यहाँ पनि ई को पावरमा 2x छ, एकैचोटि कमन तानेर लेखेको बुझ्छौ? ल बुझिँदैन भने हेर है, अब इन्डिसेस पढ्नेलाई आउनेलाई त थाहा छँदैछ, आउँदैन भने पनि यसरी गर्न चाहिँ मिल्छ। माइनस 2x। यहाँ हेर है, के गर्न पाएँ भने यो त पावर एड भइराखिरहेको छ। के भन्थ्यो इन्डिसेसमा पढ्दाखेरि भने, यहाँ सानो एउटा म फर्मुला लेखिदिइहालेँ ल। यहाँ हेर है, इन्डिसेसमा पढ्दा हामीलाई के भनेर सिकेको थियौँ भने एक्सको पावरमा ए छ अनि एक्सको पावरमा बी छ र दुईवटा मल्टिप्लाईमा छ भने ए प्लस बी हुन्छ भनेर मानेको हो नि, होइन? यो गरेको हो नि त हामीले, ठिक छ। अब हेर त यहाँनिर पनि पावर के थियो? एड भइरहेको थियो। मैले यसलाई त यसरी मल्टिप्लाईको फर्ममा ब्रेकडाउन गर्न मिल्यो नि त, मिल्यो। यहाँ हेर है, त्यही गरेँ मैले, सेम बेस बनाएँ अनि पावर दुईवटा प्लस भएको थियो, त्यही भएर मैले मल्टिप्लाई हालेर गरेँ। यो यसमा मैले ब्रेकडाउन गरेँ है त, फर्मुलामा हालेँ। अब त्यस पछाडि हेर त, यो दुईवटाबाट के आइरहेछ? Del why equals to eco पावरमा 2x छ अनि यहाँ माइनस चाहिँ कसले लेखेको, ई को पावरमा 2x छ अनि माइनस ई को पावरमा 2x। यहाँ हेर है, ई को पावरमा 2x र ई को पावर 2x common आयो अनि कमन आइसकेपछि के बाँकी रह्यो भन्दा 2 डेल एक्स माइनस यो सबै कमन गइसक्यो, माइनस 1 बाँकी रह्यो। ल अब हेर है, तिमीलाई मैले अहिले भर्खरै के भनेर सम्झाएको थिएँ भने जब तिमीले एक्सपोनेन्सियल फङ्सनको फर्स्ट प्रिन्सिपल मेथडबाट सल्भ गर्छौ तिमीले यो फर्मुलालाई बिर्सिनु मिल्दैन। हेर त के आयो भने limit x tends to 1 eco पावरमा x minus 1 by x आयो भने तिमीले के लेख्न मिल्छ अरे? 1 लेख्न मिल्छ अरे। अब फेरि यहाँ क्वेसनमा जाउँ। यहाँ हेर है, ए तिम्रो यहाँ के छ? ई को पावरमा एक्स भनेको ठाउँमा अहिले के रहेछ? 2 डेल एक्स भनेर रहेछ। एक्स भनेको ठाउँमा के छ? 2 डेल एक्स छ, माइनस 1 छँदैछ। भनेपछि तिमीलाई यहाँ तलपट्टि के चाहिएको छ? 2 डेल एक्स चाहियो नि त, एक्स तलपट्टि एक्स चाहियो। अब त्यो कसरी आउँछ भन्दा तेस्रो स्टेप भनेको के छ भन्दाखेरि हाम्रो dividing both sides by del x है त। हामीले के भनेर पढेको थियौँ भने योभन्दा अगाडिको भिडियोमा नै तेस्रो स्टेप भनेको चाहिँ दुईपट्टि नै डेल एक्सले डिभाइड गर्ने र and taking limit as del x tends to 0। अनि लिमिट के लिने अरे? Del x tends to 0 लिने भनेर हामीले पढिसकेको छ है त। यो भन्नुको मतलब के हो? Limit del x tends to 0 मैले लिएँ अनि यहाँनिर del y by del x आयो होइन, डेल एक्सले डिभाइड गर्ने भनेर भनेको छ नि त, त्यही हो। ओके, यहाँ हेर, यो ई को पावरमा 2x छ, यसलाई मैले बाहिर निकालिदिन मिल्छ। यसलाई मैले किन लिमिट लाइनँ भन्दा लिमिट भनेको के छ? डेल एक्स टेन्स टु 0 छ, यहाँ त डेल एक्सै छैन, त्यसो भने यसलाई लिमिट लाउनु र नलाउनु केही पनि अर्थ छैन, त्यही भएर यसलाई बाहिर निकाल्न मिल्छ। अब यतापट्टि लगाइदिएँ है त, limit del x tends to 0 अनि यहाँ के छ? ई को पावरमा 2 del x minus 1 divided by, अब मैले यहाँ डिभाइड केले गर्ने भनेको छ? डेल एक्सले गर्ने भनेको छ। यति मात्रै गर्दा त हाम्रो फर्मुलामा गयो त? गएन नि त, गएन। हामीलाई के चाहिएको छ फर्मुलामा जानको लागि? फर्मुला भनेको त लिमिट के छ? डेल एक्सै लेखिदिँदा नि भयो। Del x tends to 0 eco पावरमा del x minus 1 by del x छ भने के गर्न मिल्छ? मैले 1 भनेर लेख्नु मिल्छ। यो फर्मुला चाहिँ बिर्सिनु भएन क्या। अहिले हेर त यहाँ डेल एक्स भन्ने ठाउँमा के छ? 2 टाइम्स डेल एक्स छ। भनेपछि अहिले डेल एक्स त आइसकिसक्यो। हेर तिमीलाई चाहिएको के छ? 2। अनि यति गरेपछि यो केमा जान्छ हेर त, यति भनेको त फर्मुलामा जान्छ नि, जान्छ। तर तिमीले यो 2 त त्यत्तिकै थप्यौ, पाइन्छ त यसो गरेन।
पाइँदैन, त्यो त पाइँदैन। भनेपछि मैले यसलाई यहाँनिर इन्टु 2 यहाँ थपिदिएँ, पाएँ कि पाइनँ? अब यो 2 र 2 क्यान्सल गर्ने हो भने त भयो नि, काम त्यति नै हो नि, माथिकोसँग केही पनि चेन्ज हुन पाउँदैन है त। बुझियो कुरा? के अरे मैले यहाँ 2 डिभाइडमा थपेँ भनेपछि यो त थपेपछि त यसलाई हटाउनको लागि अरू पनि चाहियो केही, यो 2लाई हटाउनलाई मैले यहाँ 2 नै लेखिदिएँ, ठिक छ। त्यसो हो भने अब यो र यो क्यान्सल हुँदा माथिको जस्तै आउँछ भनेर बुझिहाल्यो। अनि डेल एक्स कहाँबाट आयो त भन्दै dividing both side by del x गरेको छ, यहाँ पनि डिभाइड गरेँ, यहाँ पनि डिभाइड गरेँ। अब हाम्रो के छ भने बाई डेफिनेसन यति भनेको हामीले के पढेको छौँ, limit del x tends to 0 del y by del x भनेको हामीले डिवाई बाई डिएक्स भनेर पढिसकेको छ। ओके, यहाँ आएर अब यहाँबाट के आयो, यो भनेको त फर्मुलामा गयो, कति आउँछ 1 भनेर आउने रहेछ, त्यो मैले लेखिनँ है, अब लेखिनँ। के हुन्छ, यो 2लाई मैले अगाडि लेखेँ अनि इको पावरमा 2x आयो। हेर त अघि गर्दाखेरि पनि के आएको थियो, इको पावरमा 2xलाई मैले एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दा 2 times e to the power 2x आएको थियो। फर्स्ट प्रिन्सिपलबाट गर्दाखेरि फाल्टै एन्सर आउने भन्ने हुँदैन, सेम आयो नि, आयो। अब लास्टमा तिमीले यो वाइको भ्यालु चाहिँ फिर्ता गर्नुपर्छ है, यो वाइको भ्यालु चाहिँ यहाँनिर फिर्ता गर्दै कता लेखिदिउँ यसलाई, ल यसलाई यहाँनिर लेखिदिएँ। के हुन्छ भने डेरिभेटिभ अफ तिमीले वाइ भनेको त मानेको कुरा हो, के मानेको छौ e to the power 2x, यसलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दैछौ भने एन्सर के आयो 2 e to the power 2x आयो। ल तिम्रो यो क्वेसनको सोल्युसन, क्वेसन नम्बर 1 को सोल्युसन यति हुन्छ है त। यो बुझ्यो? ठिक छ। यसलाई अब हामी नोट आइहाल्छ वाट्सएपमा, केही टेन्सन छैन। ल अर्को खालको क्वेसन पनि मैले एउटा एक्सपोनेन्सियलमा लिएँ, जस्तै ई को पावरमा के छ एएक्स प्लस बी भनेर छ, ठिक छ। ई को पावरमा के छ अरे एएक्स प्लस बी भनेर छ। फेरि हामी यसको पनि के गर्छौँ भन्दा सुरुमा के साधारण रूपमा डाइरेक्टली डेरिभेटिभ निकाल्छौँ हेर, अनि त्यस पछाडि फेरि फर्स्ट प्रिन्सिपलबाट पनि गर्छौँ, ठिक छ। अब डेरिभेटिभ पनि सोध्न सक्छ, फर्स्ट प्रिन्सिपलबाट पनि सोध्न सक्छ, त्यही भएर दुइटै गर्नु पर्यो। ल यहाँ हेर है, सुरुमा अब यसलाई डेरिभेटिभ गर्ने, लेट y equals to e को पावरमा एएक्स प्लस बी भन्ने छ हेर, हो यति दिएको छ हामीलाई, मैले माने। त्यसो भने मैले के गर्नुपर्छ, differentiating with respect to x गर्छु। यो के भयो, dy upon dx equals to derivative of e to the power ax plus b by के आयो x, ठिक छ। यहाँ हेर, अब तिमीले डाइरेक्टली यसलाई x को रेस्पेक्टमा डेरिभेटिभ गर्न सक्छौ त? सक्दैनौ नि त। किन भन्दाखेरि पावर जे छ सुरुमा तिमीले पावरको रेस्पेक्टमा गर्नुपर्छ, अनि चेन रुल लाग्ने हो नि त। यो भनेको के हुन्छ, डेरिभेटिभ अफ तिमीले एएक्स प्लस बी को रेस्पेक्टमा गर्नु पर्यो। किन भन्दा तिमीलाई के याद छ भने तिमीले डेरिभेटिभ अफ ई को पावरमा एक्स छ भने एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दा के आउँछ, ई को पावरमा एक्स आउँछ। कति बेला भन्दाखेरि जति बेला चाहिँ तिम्रो पावरमा एक्स छ र एक्सकै रेस्पेक्टमा गर्यो भने ई को पावरमा एक्स आउँछ। अहिले पावरमा के छ हेर त, अहिले पावरमा एएक्स प्लस बी छ भने तिमीले पावरको रेस्पेक्टमा सुरुमा गर्नु पर्यो है त। गर्यौ। अब त्यस पछाडि के गर्ने, फेरि यो पावरलाई मैले एक्सको रेस्पेक्टमा गर्छु, हो कि होइन, एक्सको रेस्पेक्टमा गर्छु। किन मैले एक्सको रेस्पेक्टमा गर्ने भन्दाखेरि तिमीले यहाँनिर के भनेको छ, differentiating with respect to x भनेर लेखेको छ। भने जस्तै यसको एएक्स प्लस बीको रेस्पेक्टमा मात्रै गरेर त भएन, हेर एक्सको रेस्पेक्टमा गरेर देखाउनु पर्यो। यो चेन रुल लाग्यो, यो र यो क्यान्सल गर्दा यसैलाई चाहिँ एक्सको रेस्पेक्टमा डेरिभेटिभ गरे जस्तो देखिन्छ, तर एकैचोटि गर्न नसक्ने हुँदाखेरि हामीले के गर्ने भन्दा चेन रुल लगाएको हो है त। अब यहाँबाट के आयो, dy upon dx equals to, हेर है ई को पावरमा एक्सलाई एक्सको रेस्पेक्टमा गर्दा के आउँछ अरे, ई को पावरमा एक्स नै आउँछ हेर। त्यसो भने यहाँ पनि के गर्नुपर्छ, ई को पावरमा एक्स नै आउनुपर्छ। अहिले एक्स भनेको ठाउँमा के छ, एएक्स प्लस बी छ, एएक्स प्लस बी छ। हेर त अब यहाँनिर बिचमा प्लस आयो भनेपछि तिमीले के गर्न सक्छौ, सम रुल लाउन सक्छौ। सम रुल भनेको के हो त भन्दा सुरुमा यो फङ्सनको डेरिभेटिभ गर्छौ हेर, अनि प्लस पछाडिको फङ्सनको डेरिभेटिभ गर्छौ। एएक्स को डेरिभेटिभ गर्दा के हुन्छ त, यहाँ है एएक्स भनेको के हो, जस्तै डेरिभेटिभ अफ एएक्स भनेको तिमीले एक्सको रेस्पेक्टमा गर्यौ, ए भनेको तिम्रो कन्स्ट्यान्ट भ्यालु हो, कन्स्ट्यान्ट भ्यालु हो है त। ए आए पनि, बी आए पनि, सी आए पनि, डी आए पनि यिनीहरू हामी एक्सलाई भेराइबल मान्छौँ, वाइ भनेको चाहिँ गिभन फङ्सनलाई लेट गर्छौँ। त्योदेखि बाहेक अरू जे पनि एबिसिडीका लेटरहरू आउँछन् नि, अल्फाबेटहरू, तिनीहरूलाई हामी के गर्छौँ, कन्स्ट्यान्ट मान्छौँ। यो ए कन्स्ट्यान्ट भयो, बाहिर निस्किन्छ, डिएक्स बाई डिएक्स बाँकी रह्यो, त्यो भनेको त वान हो, वान हो हेर, वान ए इन्टु वान भनेको कति हो, ए हो। तिमीले यहाँनिर के लेख्न मिल्यो, ए लेख्न मिल्यो। अनि प्लस गर्ने पछाडिको फङ्सन बीको डेरिभेटिभ गर्नु पर्यो हेर, बी भनेको पनि के अरे, कन्स्ट्यान्ट हो, कन्स्ट्यान्टको डेरिभेटिभ तिमीले जिरो भनेर पढेको छौ, जिरो लेखिदेऊ। देयरफोर डेरिभेटिभ अफ why भनेको के मानेको छ तिमीले भन्दा एएक्स इको पावरमा एएक्स प्लस बी भनेर मानेको छ। यसलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दा के आउने रहेछ? यो जिरोलाई त तिमी छोडिदेऊ, नेग्लेक्ट गरिदेऊ, ए टाइम्स इको पावरमा एएक्स प्लस बी भनेर आउने रहेछ। ल, यो भयो हाम्रो नर्मल्ली तिमीले डेरिभेटिभ गर्दा आउने कुरा है त। अब तिमीले यही क्वेसनलाई चाहिँ फ्रम फर्स्ट प्रिन्सिपल मेथड है त, फ्रम फर्स्ट प्रिन्सिपल मेथड अथवा फ्रम डेफिनेसन मेथड भनेर म लेख्छु यहाँ अलि छोटो, डेफिनेसन मेथड। जब तिमीले यसलाई डेफिनेसन मेथड युज गरेर गर्छौ तिम्रो के हुन्छ त भन्दाखेरि हामी त्यसलाई हेरौँ है त, डेफिनेसन मेथड भनेर गरौँ। ल, डेफिनेसन मेथडबाट हामी यसलाई गरौँ। के छ भने तिमीलाई मैले भनिसकेको छु लेट why equals to दिएको फङ्सनलाई मानिदिने एएक्स प्लस बी। तिमीलाई जे दिएको छ ढुक्क भइकन त्यसलाई के मान्ने अरे वाइ भनेर मानिदिने। अनि के पनि गर्ने भनेको छ भने also let del x and del y be the small increments added to the corresponding variables x and y respectively, x and y respectively। ल, मैले के भनेको छु तिमीहरूलाई भने जहाँनिर सुरुमा चाहिँ let y equals to given function गर्ने र त्यस पछाडि जहाँ x छ त्यहाँ डेल x जोड्ने, जहाँ y छ त्यहाँनिर डेल y जोड्ने। हाम्रो फर्स्ट स्टेप यही हो। भनेपछि लेफ्ट ह्यान्ड साइडमा y थियो, मैले डेल y जोडेँ, यहाँ e a छ हेर है। अब तिमीले x लाई x भन्ने ठाउँमा के गर्ने भनेको छ, x plus del x गर्ने भनेको छ हो। यसरी ब्राकेटमै हाल्नुपर्छ, मैले धेरैचोटि भनिसकेँ, अब त तिमीलाई याद पनि भइसक्यो होला, प्लस बी। ओके, अब त्यस पछाडि हाम्रो दुई नम्बरको स्टेप के थियो त भन्दाखेरि दुई नम्बरको स्टेप भनेको चाहिँ तिम्रो डेल वाइलाई एक्लै बनाउने, डेल वाइलाई एक्लै बनाउने, यसलाई के गर्ने ax plus a del x गरिदिए अनि प्लस बी छ। यो वाइ उतापट्टि जान्छ, उतापट्टि जाँदाखेरि के भयो भन्दा माइनस why हुन्छ। वाइ भनेको के छ, इको पावरमा एएक्स प्लस बी छ हेर हो, इको पावरमा एएक्स प्लस बी छ। अघि भर्खरै मैले गरे जस्तो यसलाई इन्डिसेसको रुल लाउन मिल्छ कि मिल्दैन हेर त। यो भनेको अब फेरि गरेरै हेरौँ है त, डेल why भनेको के हो, इको पावरमा एएक्स प्लस बी, यो मलाई कमन तान्नु छ क्या, मलाई यहाँबाट कमन तान्नु छ, त्यही भएर मैले यसलाई यसो गरेँ। अनि इन्टु इको पावरमा के बाँकी रहन्छ ए डेल एक्स। हेर है, यो दुईटालाई सल्भ गर्दा के छ, सेम बेस छ, दुईटाको पावर के हुनुपर्छ, एड हुनुपर्छ। यसलाई एड गर्दा माथिको आउँछ कि आउँदैन हेर त, आउँछ नि, आउँछ। त्यही भएर यसलाई मैले यसरी ब्रेकडाउन गरेर लेख्न मिल्छ। हेर, डाइरेक्ट कमन तानिदियो हुन्छ, यो स्टेपदेखि यहाँ गरे हुन्छ। Or del y equals to यो दुईटाबाट के कमन आयो, इको पावरमा एएक्स प्लस बी भन्ने कमन आयो। बाँकी के रहन्छ त भन्दा इको पावरमा a del x minus 1 बाँकी रहने रहेछ हो। अब यहाँ हेर, यति गरिसकिसके पश्चात तिमीले के गर्न सक्छौ त भन्दा dividing both side by del x and dividing both side by del x and taking limit as del x tends to 0। के गर्ने अरे, डेल एक्सले डिभाइड गर्ने, फाइनल स्टेपै हो हैन, डेल एक्सले डिभाइड गर्ने अनि taking limit as del x tends to 0 गर्ने। किन यसो गरिन्छ भन्दा अब हामीलाई डेफिनेसन मेथड भनेको छ, डेफिनेसन मेथड भनेकै यही हो क्या, डेफिनेसन मेथड भनेकै के अरे यही हो। यहाँ हेर, limit del x tends to 0 अनि del y by del x, यति भनेको तिम्रो केमा जान्छ, डिवाई बाई डिएक्समा जान्छ। त्यो भनेको मतलब वाइको डेरिभेटिभ एक्सको रेस्पेक्टमा गरेको, त्यति भएपछि काम भइहाल्यो। यो ई को पावरमा एएक्स प्लस बी, मैले यसमा लिमिट लाइनँ हेर, किन लिमिट लाइनँ, अघि पनि भन्छ कि लिमिट त के छ, डेल एक्स टेन्स टु 0 छ, यहाँनिर डेल एक्सै छैन भने किन लिमिट राखिराख्ने, त्यो परेन नि त, सक्यो काम सक्यो यसको लिमिट। अब यहाँ लाउनु पर्यो डेल एक्स टेन्स टु 0, के छ यहाँ ई को पावरमा ए डेल एक्स माइनस 1 छ हेर, अनि मैले के गर्नुपर्ने छ, डेल एक्सले डिभाइड पनि गर्नुपर्ने छ। अघि मैले फर्मुला भनेको तिमीलाई याद होला, यहीँ पनि छ, ई को पावरमा del x minus 1 by del x भनेको के हुन्छ, 1 हुन्छ हो। अब यो यसमा हेर त ए डेल एक्स आइराखेको छ, एक्स भनेको ठाउँमा के आयो, ए डेल एक्स आएको छ, भनेपछि मलाई यहाँ के पनि चाहिने रहेछ, ए पनि ए पनि चाहिने रहेछ, हो कि होइन? ए पनि चाहिने रहेछ भनेपछि यो ए मैले थपेँ, यसलाई थपेपछि त यत्तिकै थप्न त मिल्दैन हो, हो कि होइन? यसलाई मैले अब यो डिभाइडमा थपेँ भनेपछि मल्टिप्लाई गर्नु पर्यो। ल अब हेर त, तिम्रो फर्मुलाले के भन्छ भने यति भनेको 1 हुन्छ भनेर भन्छ, ठिक छ? यो फर्मुला चाहिँ जानेको हुनुपर्छ है। बाई डेफिनेसन लेख, बाई डेफिनेसन के हुन्छ? यो भनेको del y dy by dx equals to यहाँ के छ, e को पावरमा ax plus be छ, हो। अनि त्यस पछाडि यो भनेको हाम्रो 1 हो, हेर 1 हो, मैले यसलाई यत्तिकै छोड्न मिलो, 1 हो छोडिदिएँ। अनि यहाँ के छ, ए छ। अब फाइनल्ली तिम्रो के आयो त भने यसले यो लास्ट स्टेपलाई यसलाई उतापट्टि लेखिदेऊ, के आउँछ, देयरफोर डेरिभेटिभ अफ y भनेको ई ए को पावरमा x plus be छ, यसलाई तिमीले x को रेस्पेक्टमा डेरिभेटिभ गर्दा के आउने रहेछ भन्दा ए टाइम्स ई को पावरमा ax plus be आउने रहेछ। ल तिम्रो सोल्युसन यति हुने रहेछ। अघि गर्दाखेरि पनि यही आएको थियो। हेर त तिमीले जसरी गरे पनि एन्सर त एउटै आउनु पर्यो। यो चाहिँ अलिकति अब लामो हुन्छ तर सजिलो छ। हेर है, म एक्सपोनेन्सियलको लागि सर्टकट ट्रिक भनिदिइहालेँ। के हो भने तिमीले यो मान्ने कुरा त भइहाल्यो मान्ने, अनि त्यस पछाडि जब यहाँनिर आउँछ नि यसलाई मल्टिप्लाई गरिदिने, त्यस पछाडि कमन आउँछ, हेर है कमन आउँछ, अनि कमन तानिसकेपछि जे बाँकी रहन्छ नि यहाँनिर यो एक्स हो क्या, अनि यसलाई तलपट्टि डिभाइडमा पनि यही बनाउनुपर्छ। त्यही गरेको नि यहाँ अहिले ए डेल एक्स थियो, त्यसलाई ए डेल एक्स बनाएँ, अनि जे थपेँ मैले त्यसलाई यतापट्टि मल्टिप्लाई पनि गरेँ। त्यति गरिसकेपछि ठिक्क फर्मुलामा पनि जान्छ अनि तिम्रो सोल्युसन आइहाल्छ है त। ल यो भयो हाम्रो सेकेन्ड क्वेसन। हामी अर्को क्वेसन गरौँ। यो लोगारिथमिक फङ्सन भन्ने हामी एउटा थर्ड क्वेसनमा गइसकिसक्यौँ। हेर त यो एउटा क्वेसन दिएको छ, के भनेर दिएछ भने एलएन एक्स स्क्वायर है त, एलएन एक्स स्क्वायरको डेरिभेटिभ चाहिँ तिमीले फाइन्ड गर भनेर सोध अरे। फर्स्ट प्रिन्सिपल मेथडबाट पनि गर्छौँ यसलाई, हामी नर्मल्ली कसरी डेरिभेटिभ गर्छौँ त्यो तरिकाले पनि गर्छौँ है त। अब तिमीले है त यसलाई म यहाँ सर्टकट एउटा फर्मुला भनिदिन्छु छोटो। तिमीले के याद गर भने प्रोपर्टिज अफ, यो त दुई लाइनमा निस्किहाल्छ, यहीँबाट लेखिदिन्छु ल म। Properties of logarithmic function भनेर तिमी नोट बनाऊ, यसलाई अहिले नै बनाइहाल त। प्रोपर्टिज अफ लोगारिथमिक फङ्सन, तिमीले जब फङ्सन भन्ने च्याप्टर पढ्छौ क्लास 11 मा त्यति बेला लोगारिथमिक फङ्सन भन्ने पनि छ, हेर त्यहाँनिर तिमीले यो प्रोपर्टिज अफ लोगारिथमिक फङ्सन पढ्नै पर्छ, अहिले नै पढिहाल्यौ भने ढुक्क, ठिक छ। के छ यहाँ लोगारिथमिक फङ्सन भनेको जस्तै log a plus log b छ भने यो एउटा property, log a plus log b छ भने तिमीले log a times b भनेर गर्न मिल्छ। यो जान है, यस्तो छ भने यो पनि लेख्न मिल्यो, यस्तो फर्ममा छ भने यो पनि, दुईटै जता पनि गर्न मिल्छ। इक्वल्स टु भन्नुको मतलब त्यही होला, ठिक छ। एक नम्बरको प्रोपर्टी यो भयो। दुई नम्बरको प्रोपर्टीले के भन्छ भने log a minus log b छ भने के हुन्छ, log a by b हुन्छ भनेर सम्झिने। ल log a by b हुन्छ। तिमीले अब बुझिसक्यौ होला, जति बेला प्लसमा आउँछ त्यो प्रोडक्ट र प्लसको एकदम राम्रो रिलेसन हुन्छ, माइनस र डिभाइडको एकदमै राम्रो रिलेसन हुन्छ। हो त्यो याद गर है, सम्झिनलाई यति सजिलो छ। अनि अर्को यो चाहिँ इम्पोर्टेन्ट हो, यो धेरै ठाउँमा युज भइराखिरहेको हुन्छ, इम्पोर्टेन्ट यो चाहिँ, यिनीहरू पनि इम्पोर्टेन्ट त हो हेर, तर त्योभन्दा पनि अलिक बढी इम्पोर्टेन्ट चाहिँ यो हुन्छ। log a को पावरमा b छ अरे, log a को पावरमा b छ भने तिमीले यसलाई के लेख्न मिल्छ भने b log a भनेर लेख्न मिल्छ, ठिक छ। यो तिनवटा प्रोपर्टी चाहिँ तिमीले ठ्याक्क याद गरिहाल है। के अरे log a plus b छ भने log ab भनेर लेख्न मिल्छ, अथवा log ab छ भने log a plus log b भनेर लेख्न मिल्छ। log a minus b छ भने log a by b भनेर लेख्न मिल्छ हेर, अथवा log a by b छ भने तिमीले log a minus log b भनेर लेख्न मिल्छ। तिन नम्बरमा log a को पावरमा b छ भने के लेख्न मिल्छ तिमीले b log a भनेर लेख्न मिल्छ अरे है त, ठिक छ। हेर है, अब यो तिमीले यसो गर्यो भने भइहाल्यो है त। अब यसैलाई यही प्रोपर्टी युज गरेर गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ, जसरी पनि गर्दा हुन्छ। यसलाई पनि नर्मली हेरिहालौँ ल। यसलाई मैले y equals to, हेर है, यसलाई मैले यहाँ y equals to भनेर मानिदिन्छु अनि गरिदिएँ ल। ln y equals to यो माने, यसको डेरिभेटिभ गर्नु भनेको के हो, अब सर्टकट गरेँ है, त्यो लेट y equals to भनेर मान्ने, सोल्युसन here लेख्ने, त्यो तिमीले गर, सर्टकटमा म गरिदिइहाल्छु। ln x स्क्वायरलाई तिमीले डेरिभेटिभ गर्छौ, एक्स स्क्वायरकै रेस्पेक्टमा गर्नु पर्यो। तिमीलाई के थाहा छ, ln x को डेरिभेटिभ थाहा छ नि त, त्यति बुझ्ने हो कि एलएन एक्सको थाहा छ भने अहिले एक्स भनेको ठाउँमा एक्स स्क्वायर रहेछ, त्यसो भने एक्स स्क्वायरकै रेस्पेक्टमा गर। त्यसो भने फेरि मैले एक्स स्क्वायरलाई त के को रेस्पेक्टमा गर्छ? एक्सको, किनभने हामीले differentiating with respect to x गर्ने हो, ठिक छ। त्यति भयो भने भइहाल्छ है। यहाँ त्यही गरेको छ नि त एक्सको रेस्पेक्टमा, अनि यहाँ फेरि एक्स स्क्वायरको रेस्पेक्टमा गरेर छोडेर त भएन हेर, त्यही भएर अन्तिममा एक्सको रेस्पेक्टमा गर्नुपर्छ। ल यहाँ हेर त dy by dx equals to यो के आयो? एलएन एक्सको डेरिभेटिभ। हेर है, तिमीलाई के थाहा छ भने derivative of ln x with respect to x भनेको के हुन्छ? वान अपन एक्स हुन्छ, यो थाहा छ हो। त्यसो भने अहिले के छ? एक्स भन्ने ठाउँमा एक्स स्क्वायर छ, यो पनि के हुनु पर्यो? वान अपन एक्स, एक्स भनेको के छ? एक्स स्क्वायर छ। यसको के हुन्छ? पावर रुल लाग्छ, टू अगाडि आउँछ अनि एक्सको पावरमा टू माइनस वान भनेको वान हो, नलेखे पनि भयो। यो एउटा एक्स र एउटा काटिन्छ, therefore derivative of ln x square with respect to x गर्दा के आउने रहेछ? टू अपन एक्स आउने रहेछ। ल यसो गरे पनि भयो। हेर यसैलाई नर्मल डेरिभेसन गर्दा अर्को पनि गर्न सक्छौ तिमी। वाइ भनेको एलएन एक्स स्क्वायर दिएको छ, तिमीले के पनि लेख्न मिल्दो रहेछ? 3 नम्बरको प्रोपर्टीले हेर त, लग ए को पावरमा बी छ भने बी लग ए भनेर लेख्न मिल्छ अरे। त्यसो भने मैले यसमा पनि के गर्न मिल्छ? टू अगाडि लेख्न मिल्यो एलएन एक्स है। लग ए को पावरमा बी छ, बी भनेको टू रहेछ, टू अगाडि आयो एलएन बी भयो, ठिक छ नि, यो भयो। ल यसलाई अब डेरिभेटिभ गर्ने भने के आउँछ? डिवाई बाई डिएक्स, यो कन्सट्यान्ट टू बाहिर निस्क्यो, एलएन एक्सलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो, हो कि होइन? हो नि। डिवाई भनेको के अरे? एलएन एक्स स्क्वायरको डेरिभेटिभ तिमीले एक्सको रेस्पेक्टमा गर्दा के आउने रहेछ भन्दा टू, लग एक्सको डेरिभेटिभ भनेको के हुन्छ? वान अपन एक्स, के अरे वान अपन एक्स, त्यसलाई मैले डाइरेक्ट टू बाई एक्स लेखिदिएँ हुन्छ। यसैलाई पनि दुई थरीले गर्न मिल्ने रहेछ तिमीले, ठिक छ। यो भयो हाम्रो सामान्य कुरा। अब यसलाई हामीले फर्स्ट प्रिन्सिपल मेथड अथवा डेफिनेसन मेथडबाट गर्नु पर्यो अरे है। हेर है, फर्स्ट प्रिन्सिपल अथवा डेफिनेसन, फर्स्ट प्रिन्सिपल मेथडबाट, फर्स्ट प्रिन्सिपलबाट, फर्स्ट प्रिन्सिपल भन्नु र डेफिनेसन मेथड भन्ने एउटै कुरा है, नझुक्किने। फर्स्ट प्रिन्सिपल मेथडबाट अब तिमीले सल्भ गर्नेवाला छौ। त्यो भनेको के हुन्छ त भन्दा अब तिमीले यहाँ हेर है, मिस्टेक गर्ने धेरैजनाले के हो त भन्दाखेरि यो प्रोपर्टी नलगाइकन सल्भ गर्यो अरे। Let y equals to ln x square भनेर तिमीले गर्यौ, ठिक छ। अब यो भनेको के गर्छौ? Also let del x and del y be the small increments added to the corresponding variables x and y respectively भनेर लेख्यौ, ठिक छ, रेस्पेक्टिभली भनेर लेख्यौ। ल यो भनेको के हो? Y भनेको ठाउँमा डेल y जोड्ने अरे, अनि x भनेको ठाउँमा डेल x जोड्ने, अनि यसलाई त मैले यस्तो जिरो जस्तै भएछ नि, ln x plus del x जोडेर यसको होल स्क्वायर गर्नु पर्यो। प्रायः जस्तोले मिस्टेक गर्ने भनेको यही हो। हेर है, तिमीले सादा दिमाग लायो, यसरी गर्यौ है। अब यहाँ के हुने भयो? डेल y भनेको ln x नै x plus del x को whole square minus ln x square छ। अब यो स्क्वायरको फर्ममा आइरहेछ, यसलाई के गर्ने भनेर गर्दाखेरि त्यो धेरै झमेला छ, बुझ्यौ नि, यो गाह्रो, यो एकदमै के छ, झन्डु छ, बुझ्यौ नि। तर यसैलाई चाहिँ अब तिमीले के गर्न सक्छौ भन्दाखेरि हेर, प्रोपर्टी युज गर्न सक्छौ क्या, यो प्रोपर्टीलाई युज गरिदिने, बुझ्यौ नि। लग ए को पावरमा बी, यसलाई सुरुमै युज गर्दा नि हुन्छ, अहिले युज गर्दा नि केही फरक पर्दैन। यसलाई मैले टू एलएन एक्स भनेर लेख्न मिल्छ नि, मिल्छ। अहिले भर्खर त्यही पढेको नि त, यहाँनिर कहाँ छ, यहाँ योलाई मैले कुन प्रोपर्टी युज गरेँ, यो प्रोपर्टी युज गरेँ। लग ए को पावरमा बी छ भने बी लग ए लेख्न मिल्छ। अहिले के छ, लग एक्सको पावरमा टू छ, बी भनेको ठाउँमा टू छ, त्यो अगाडि आयो, अनि एलएन ए, ए भनेको ठाउँमा एक्स रहेछ, त्यो प्रोपर्टी युज गरेर गर्दा भयो। त्यसो गरेपछि यहाँ के हुन्छ, यसै अहिले आएर गर्दा पनि केही बिग्रिँदैन। यो टूलाई अगाडि लेखिदेऊ, two ln x plus del x छ, माइनस के लेख्न मिल्यो, यसलाई पनि टू एलएन एक्स भनेर लेख्न मिल्यो हो, यति गर्न मिल्यो। अब त्यस पछाडि के छ भने यहाँ हेर है, or del y equals to, दुइटैमा टू कमन छ, के बाँकी रहन्छ, ln x plus del x अनि माइनस एलएन एक्स रहेछ। ल यहाँ हेर है, अब के गर्न सक्यो भने तिमी आऊ 2 नम्बरको प्रोपर्टीमा, log a minus log b भनेको के हुन्छ, लग ए बाई बी हुन्छ, लग ए बाई बी हुन्छ। टू टाइम्स छ यहाँ लग, यहाँ हेर त log a minus log b छ हो, log a minus log b छ। त्यसो भने तिमीले के लेख्न मिल्छ, log x plus del x अनि डिभाइडेड बाई एक्स भनेर लेख्न मिल्छ कि मिल्दैन?
मिल्छ नि हैन? मिल्छ। तिमीले यो त अब बुझिसक्यौ, 2 नम्बरको प्रोपर्टी युज भएछ। अब हेर तिम्रो काम भइसक्यो। यति गरिसकेपछि तिमीले के गर्नुपर्छ, अब अलिकति यहाँ मिलाएर लेखिदिउँ। डेल why भनेको 2, अनि यसलाई के लेख्न मिल्छ, एलएन एक्स बाई एक्स गऱ्यो भने के आउँछ, 1 आउँछ, अनि plus del x by x हुन्छ। ल यति लेखिदिएँ। हेर त अब तिम्रो फर्मुलामा जानेवाला छ। कुन फर्मुला? लग आइसकिसके पछाडि फर्मुला भन्दा ल सुरुमा म डिभाइड गरिदिइहालेँ है त। डिभाइडिङ बोथ साइड बाई, अनि त्यसपछि भन्छु डिभाइडिङ बोथ साइड बाई केले गर्ने, डेल एक्सले डिभाइड गर्ने, and taking limit as del x tends to 0। हाम्रो यो त 3 नम्बरको स्टेप हो हैन, फाइनल स्टेप, इम्पोर्टेन्ट स्टेप यही हो। डेल वाइलाई डेल एक्सले डिभाइड गर्ने अरे, अनि लिमिट के लिइदिने अरे भन्दा del x tends to 0। यसो किन गरिन्छ भनेको भने यो भनेको डेफिनेसन मेथडबाट डिवाई बाई डिएक्स हुन्छ, हामीलाई त्यही चाहिएको हो कि होइन। अब यो 2मा म के गर्दिनँ, लिमिट हाल्दिनँ। किन हाल्दिनँ? 2 भनेको कन्सटेन्ट, यसलाई मैले बाहिर निकाल्न मिल्छ, किनकि यहाँ त डेल एक्सको भूमिकै छैन नि त। अब यहाँ म गर्छु limit del x tends to 0 ln के छ, 1 plus del x by x. ल हेर है, डेल एक्स बाई एक्स छ। अब तिमीले के बुझ्नु पर्यो भने फर्मुला थियो एउटा इम्पोर्टेन्ट फर्मुला थियो यहाँनिर, म यसलाई लेखिदिन्छु। लगमा आयो भने के भनेको थिएँ भने मैले लिमिट एक्स टेन्स टु, अघि गरिसकेको छ, limit x tends to 0 ln 1 plus x छ अनि डिभाइडेड बाई एक्स छ भने तिमीले के लेख्न मिल्छ, 1 भनेर लेख्न मिल्छ भनेर भनेको थिएँ हो। यो फर्मुला अघि पनि हेरिसकेको छ। यो फर्मुलामा जानेवाला छ। कति बेला जान्छ त भन्दाखेरि तिम्रो अब जति बेला चाहिँ यहाँ एलएन 1 प्लस एक्स भनेको ठाउँमा अहिले के छ, डेल एक्स बाई एक्स छ। मैले यहाँ के भनेको छ, डेल एक्सले डिभाइड गर्ने भनेको छ, त्यसलाई गर्न पाएँ मैले। यो डेल एक्सले डिभाइड गर्ने भनेको छ, यो थपेको होइन, डेल एक्सले डिभाइड गरेँ। अब तिमीलाई के चाहियो एक्स भन्ने ठाउँमा भने डेल एक्स बाई एक्स थियो, एक्स त अहिले यहाँ छ त छैन, यहाँनिर मैले एक्स थप्न मिल्छ, के गर्न मिल्छ, एक्स थप्न मिल्छ। अब यहाँ हेर है, यो भेराइबल थपेको होइन, अहिले यहाँनिर एक्स भनेको भेराइबलको काम गरिरहेको छ त छैन। यहाँ लिमिट त के छ, डेल एक्स छ नि त, डेल एक्सले चाहिँ फरक पर्छ। अनि यहाँ के छ अहिले एक्स त त्यतिकै, यसको त केही पनि छैन, यसमा त लिमिट लाग्दैन, भनेपछि मैले एक्सलाई थप्न मिल्छ है। यो कुरालाई याद गर्नुपर्छ। यहाँ एक्स मैले तल थपेँ भने यहाँ के गर्नु पर्यो, यहाँनिर हालिदिनु पर्यो होला एउटा एक्स हो, एउटा एक्स मैले त्यहाँ माथि त्यहाँनिर थपेँ, किन भन्दाखेरि यो र यो काटेर त डेल यो भयो नि त, हामीले थपेको भनेपछि घटाउनु पनि पर्यो। ल अब तिम्रो यति भनेको चाहिँ फर्मुलामा जान्छ, यहाँ हेर है, यति भनेको चाहिँ तिम्रो केमा गयो, फर्मुलामा गयो। हेर त है, ln 1 plus x by x भनेको के हो, के हुन्छ, 1 हुन्छ हो, यदि एक्स टेन्स टु 0 छ भने त्यो यो फर्मुलामा गयो। हेर त ठ्याक्क फर्मुलामा गइदिइरहेको छ भने के लेख्न मिल्यो भने अब यति भनेको from definition dy by dx हुने भयो। के हुने भयो, dy by dx, dy by dx भयो। हेर त 2 छ, अनि यति भनेको कति अरे, 1 अरे, अनि यो एक्स कहाँ पुग्यो त भन्दा डिभाइडमा छ। हेर है, फेरि यसलाई माथि लाने होइन, यो त आफै 1 बाई एक्स छ नि त, 1 बाई एक्स छ भनेपछि 1लाई यता सिधा ल्याउँदाखेरि यहाँ तलपट्टि एक्स लेख्दा पनि भयो क्या, यसलाई यहाँनिर नलेखिकन पाइयो है। यसलाई के गर्न पाइयो, थप्न पाइयो। त्यसलाई अहिले यहाँ यसो नगरौँ, फोहोर देखिन्छ। त्यसो भने मैले के गरेँ भन्दा यसलाई यहाँ मैले यहाँ हेर है, यो यसरी गरेको मात्रै भनेर देखाएको लिमिट, अनि यहाँ मैले एक्स थपेँ, बुझौ त्यो एक्स चाहिँ केमा छ अहिले, डिभाइडमा छ। त्यसो भने मैले यहाँ यसरी एक्स लेख्नुहुन्छ भयो। यो सक्यो, सकेको छैन। हेर अब मैले चाहिँ लेख्दिनँ, तिमीले के लेख्नु पर्यो भने लास्टमा वाइ भनेको त तिमीले मानेको भ्यालु हो, यसको भ्यालु फिर्ता गर्दा देयरफोर डेरिभेटिभ अफ के वाइ भनेको के मानेको छ, एलएन एक्स स्क्वायर अथवा 2 एलएन एक्स। क्वेसनले एलएन एक्स स्क्वायर दिएको थियो, एलएन एक्स स्क्वायर नै लेख। Derivative of ln x square with respect to x भनेको कति आउँछ, 2 बाई एक्स आउँछ। अघि गर्दा पनि यही आएको थियो, यसरी गरे पनि यही आएको थियो, यसरी गरे पनि यही आएको थियो, फर्स्ट प्रिन्सिपलबाट गर्दा पनि त्यही आउँछ, आउनु पर्यो। ठिक छ, तिमीले के याद राख भने यो तिनवटा प्रोपर्टी चाहिँ तिमीलाई एकदमै इम्पोर्टेन्ट है। 12 क्लासमा पुग्दा पनि तिमीलाई यो चाहिरहेको छ, त्यही भएर यो पढ्ने एकदमै इम्पोर्टेन्ट हो, चाहिरहेको छ, यसलाई याद गर्ने, नबिर्सिने। लोगारिथमिक गर्दाखेरि तिमीले यो फर्मुलालाई नबिर्सिने। एक्सपोनेन्सियल गर्दा अघिको फर्मुला कहाँ छ, यो कहाँ लेखिदिएको थिएँ मैले भने यो वाला फर्मुला नबिर्सिने है त। यो दुईवटा फर्मुला चाहिँ तिमीले नबिर्सिने है, लोगारिथमिक गर्दा यो अनि एक्सपोनेन्सियल गर्दा यो नबिर्सिने। ठिक छ, अब हामी एउटा अन्तिम क्वेसन सल्भ गरौँ। Question number 4, ln ax plus b छ अरे। एलएन एएक्स प्लस बी छ भने यसको डेरिभेटिभ गर्दा के हुन्छ? सुरुमा हामी यसको सिम्पल डेरिभेटिभ मात्रै गरौँ है त। यसलाई मैले के गर्छु, let y equals to ln ax plus b छ, ln ax plus b छ। यसलाई मैले differentiating with respect to x गर्नुपर्ने हो, हो कि होइन? Dy upon dx। अब तिमीले बुझिसक्यौ है, यसलाई के गर्ने, ln ax plus b, यहाँ हेर, यसलाई यहाँ हेर ln ax plus b गर्ने हो। ओके, अब तिमीले हेर त, डेरिभेटिभ अफ ln x भएको थियो भने x को रेस्पेक्टमा गर्दा 1 बाई x हुन्थ्यो। अब तिमीले के गर्नु पर्यो भनेपछि x भनेको ठाउँमा अहिले ax plus b छ हेर, त्यसो भने ax plus b को रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो, यसरी बुझ्ने। अनि फेरि तिमीले त x को रेस्पेक्टमा डेरिभेटिभ गर्ने भन्दैछौ, हो कि होइन? तर यहाँ त ax plus b को रेस्पेक्टमा गरौँ, काम सकेको रहेन रहेछ। भनेपछि तिमीले ax plus b लाई पनि के गर्नु पर्यो भन्दा x को रेस्पेक्टमा डेरिभेटिभ गर्न सक्छौ, ठिक छ। यति बुझ्यौ भने तिमी धेरै बुझिसक्यौ है, काम भइसक्यो, डेरिभेटिभ जानिसक्यौ तिमीले। Dy by dx equals to, यो बुझेन भने फर्स्ट भिडियोहरू छुटेको होला, त्यो मजाले हेर्ने बुझिहाल्छौ है त। के गर्ने, ln x को डेरिभेटिभ x को रेस्पेक्टमा गर्दा 1 अपन x, x भनेको ठाउँमा के छ, ax plus b छ। यसलाई यहाँ साधारण अब कति लेख्नु नि, यो ln x लाई x को रेस्पेक्टमा डेरिभेटिभ गर्दा 1 बाई x हुन्छ, यो सामान्य सम्झिराख्ने। ln x लाई x को रेस्पेक्टमा गर्दा अहिले x भनेको ठाउँमा के छ, ax plus b छ, ax plus b कै रेस्पेक्टमा गर्दा के आउनु पर्यो, 1 बाई x आउनु पर्थ्यो। x भनेको ठाउँमा के छ अहिले, ax plus b छ, त्यो चाहिँ सम्झिने है त। ल हेर त, अघि भर्खर गरेको हो ax, यो सम रुल आयो हो कि होइन, बिचमा प्लस आयो भनेपछि अगाडिको फङ्सनलाई डेरिभेटिभ गर्ने प्लस फेरि पछाडिको फङ्सनलाई डेरिभेटिभ गर्ने। मैले के भने भने x भनेको हाम्रो भेराइबल हो, अहिले x को रेस्पेक्टमा डेरिभेटिभ गर्दा x भनेको भेराइबल हुन्छ, बाँकी अनि y भनेको हामीले मानेको हुन्छौँ फङ्सन भनेर, त्योदेखि बाहेक अरू जुनसुकै पनि तिमीले अल्फाबेटहरू देख्छौ त्यसलाई हामी कन्सट्यान्ट भनेर मान्न सक्छौँ, ठिक छ। अब यो ax को डेरिभेटिभ गर्दा के हुन्छ, a भनेको कन्सट्यान्ट भएर बाहिर निस्किन्छ, dx by dx भनेको 1 हुन्छ, त्यो मैले लेखिनँ, अनि प्लस कन्सट्यान्ट, अनि यो b भनेको पनि कन्सट्यान्ट हो, कन्सट्यान्टको डेरिभेटिभ गर्दा 0 आउँछ, त्यसलाई पनि किन लेख्ने, नलेख्ने। देयरफोर डेरिभेटिभ अफ y भनेको के छ, ln ax plus b छ। यसलाई तिमीले x को रेस्पेक्टमा डेरिभेटिभ गर्दा a by ax plus b आउने रहेछ। ल तिमीले यति गर्नुपर्ने, तिम्रो एन्सर यति आउनुपर्ने रहेछ। हेर अब तिमीले केबाट गर्ने भन्दा डेफिनेसन मेथड, के अरे डेफिनेसन मेथड, डेफिनेसन मेथडबाट के गर्ने भने यही सेम फङ्सनको तिमीले डेरिभेटिभ निकालिदिने। ओके, यहाँ हेर है, अब यसलाई तिमीले डेफिनेसन मेथडबाट गर्दैछौ भने तिम्रो एक नम्बरको स्टेप भनेको के हो, let y equals to a sorry ln ax plus b, कस्तो अलि रफ भएछ नि यहाँ हेर है, definition method, let y equals to ln ax plus b, तिमीलाई जे फङ्सन दिएको छ त्यसलाई y भनेर मान्ने। त्यस पछाडि के गर्ने, also let del x and del y be the small increments added to the variables x and y respectively। के भनेको अरे यो भनेको जब तिम्रो y देख्छौ तिमीले डेल y जोड्ने, जब तिमीले x देख्छौ त्यहाँनिर लगेर डेल x जोड्ने भनेर लेखेको छ। Okay, y plus del y equals to के हुने भयो भन्दा ln a, यहाँ हेर है ln, यसलाई कति ब्राकेट बनाउनु, ln a, अनि अब तिमीले के गर्नु पर्यो भने x भनेको ठाउँमा डेल x हाल्नु पर्यो, भनेपछि यो ब्राकेट बनाएर हाल्नुपर्छ है। के हुनु, किन ब्राकेट बनाउने भने तिमीले ब्राकेट नबनाउन त ax plus del x गरेर जस्तो देखिन्छ। मैले अगाडिदेखि धेरैचोटि भन्छ कि x र डेल x लाई चाहिँ तिमीले छुट्याउनै मिल्दैन, जहाँ देख्यौ तिमीले ब्राकेट हाल्देऊ बरु ढुक्क भइहाल्छ, ठिक छ। अनि प्लस b भयो, हो यति भयो। हेर त अब तिम्रो स्टेप भनेको के हो त भन्दाखेरि डेल वाइलाई एक्लै बनाउने हो, डेल वाइलाई एक्लै बनाइदेऊ, के आयो भन्दा ln a अनि के छ x plus a x plus a del x लेखिदिउँ हैन, अनि अर्को के छ प्लस b छ, ल यति। अनि अब माइनस y आउँछ, y भनेको के छ हेर त माथिपट्टि ln ax plus b छ, हो। ल यहाँ हेर, अब तिमी दुई नम्बरको प्रोपर्टीमा जाऊ, हेर ln a minus ln b भनेको के थियो अघि भन्दा यहाँ हेर है del y equals to ln अब यो मलाई त अब ln a minus ln b भनेको के हो? ln a by b हो। मैले यो प्रोपर्टी ल्याएको छ नि, यो बिर्सिनु भएन है। ln a minus ln b भनेको के अरे? ln a by b हो, यसलाई नबिर्सिने तिमीले, ठिक छ। ln के लेख्न मिल्यो मैले? अब यसलाई मैले यसो पनि त लेख्न मिल्यो होला नि त। यो बीलाई अगाडि लेख्दै अहिले म काटकुट गर्न सजिलो हुन्छ। के छ? ए बाई बी, बी भनेको यति छ, हो। यति गरिसकेपछि डेल why भनेको अब तिमीले यसलाई अलिकति मिलाएर मात्रै लेखिदेऊ। तिमीले यो एएक्स प्लस बी, यहाँ हेर है, एएक्स प्लस बीलाई तिमीले जब एएक्स प्लस बीले नै डिभाइड गर्छौ कति आउँछ? 1 आउँछ, हो कि न? 1 आउँछ। अनि प्लस तिम्रो के पनि बाँकी छ भन्दा ए डेल एक्सलाई एएक्स प्लस बीले डिभाइड गर्नुपर्ने छ। यो याद गर है, बुझ्यौ नि। यसलाई मैले छुट्याएर एएक्स प्लस बीले डिभाइड गरेर बिचमा प्लस साइन त छुट्याउन मिल्छ। AX plus B by AX plus B भनेको 1 हुन्छ, अनि plus A del x by AX plus B छ। ओके, अब त्यस पछाडि हामी जाउँ, के भयो भन्दा यति काम बनिसक्यो। त्यस पछाडि हाम्रो लास्ट स्टेप भनेको के हुन्छ? डिभाइडिङ बोथ साइड बाई केले डिभाइड गर्ने? Del x and taking limit as del x tends to 0, del x tends to 0 भनेर लिमिट लिने। त्यो भनेको के हो? डेल वाइलाई डेल एक्सले डिभाइड गर्ने अनि limit del x tends to 0। ल, यति त अब तिमी खुङ्गार भइसकिसक्यौ। किन यसो गर्ने भन्दा यो भनेको फर्स्ट प्रिन्सिपल मेथडबाट डिवाई बाई डिएक्स हो भनेर बुझिसक्यौ, ठिक छ। यहाँ के गर्ने अरे? Limit del x tends to 0 अनि एलएन के छ? 1 plus a del x by AX plus B छ। ल हेर है, अब यहाँ तिमीले बुझ्नु पर्यो, तिमीले यसलाई चाहिँ के गर्ने हो? डेल एक्सले डिभाइड गर्ने हो, हेर हो। अब यहाँ हेर त, तिमीले के बुझ्नु पर्यो भने यहाँनिरबाट यो एएक्स प्लस बी ला कहाँ, यो त मैले उयो गरेँ। यहाँ हेर त, यो त यसले यसलाई त डिभाइड होइन नि त, यहाँ अलिकति लेखाइ भएन छ। 1 plus a del x by AX plus B छ, यतापट्टि छ। यहाँ डेल एक्सले मैले डिभाइड गरेँ हो। अब यहाँ हेर, तिमीले फर्मुला पढेको छौ, कहाँ छ? ln 1 plus x भनेको चाहिँ के हुन्छ? ln 1 plus x भनेको चाहिँ 1 प्लस एक्स बाई एक्स भनेको 1 हुन्छ। भनेपछि अब यहाँ आउँदा ln 1 plus x by के अरे एक्स भनेको 1 हुन्छ। भनेपछि यी 1 प्लस एक्स भनेको ठाउँमा के रहेछ? A del x by AX plus B छ है। एक्स भनेको ठाउँमा के छ? A del x by AX plus B छ। अब तिमीलाई डेल एक्स आयो, तिमीलाई के चाहियो? यी जे चाहिएको छ त्यो लेख्देऊ क्या, यी सुई सुई लेख्देऊ, जे चाहिएको छ त्यो। यो भनेको एक्स हो नि त, यो तिमीलाई चाहिने हो फर्मुलामा जानको लागि। अब तिमीले के के थप्यौ त्यसलाई काट्नको लागि हाल्देऊ, ठिक छ। तिमीले डाइरेक्टली एएक्स प्लस बी हो, यो त तिमीले तलपट्टि थप्यौ भनेपछि माथिपट्टि हाल्नु पर्यो। फेरि माथि के थपेको छ? ए थपेको छ भनेपछि तलपट्टि एले डिभाइड गर्नु पर्यो। भयो, काम बन्यो, बनिसक्यो है काम। यति भनेको तिम्रो केमा जान्छ भन्दाखेरि ए ल लिमिट पनि जान्छ। यति भनेको केमा जान्छ? फर्मुलामा जान्छ। त्यो भनेको 1 आउँछ, बाँकी के रहन्छ भन्दा यति बाई डेफिनेसन के हुन्छ भने यो भनेको डिवाई बाई डिएक्स हुन्छ। Dy by dx equals to, अब यहाँ हेर है, यो त डिभाइडमा छ, यो रेसिप्रोकल भएर माथि आउँछ नि त, के आउँछ? रेसिप्रोकल भएर आउँछ a by AX plus B आउँछ। यति भनेको के भयो? 1 भयो। यति भनेको के भयो? 1 भयो। फर्मुलामा गयो, कुन फर्मुला भन्दा since ln 1 plus x by x भनेको चाहिँ के हुन्छ? 1 हुन्छ भनेर हामीले पढेको छ फर्मुला। त्यो फर्मुलामा गयो हेर, त्यस पछाडि बाँकी उब्रेका पाब्रेकाहरू यिनीहरूलाई यहाँनिर लेखिदिने। तिमीले अब के गर्यौ भन्दा therefore derivative of y भनेको मानेको हो, के मानेको थियौ भने ln AX plus B with respect to x गर्दा कति आउने रहेछ भने a by AX plus B आउने रहेछ। अघि गर्दाखेरि पनि त्यही आएको थियो। ल हामीले चाहिँ एक्सपोनेन्सियल र लोगारिथमिक फङ्सनको डेरिभेटिभहरूलाई हेरिसक्यौँ। यस पछाडिको अरू क्वेसनहरू तिमीहरूले आफै पनि सल्भ गर्न सक्छौ है त। हाम्रो डेरिभेटिभको भिडियोहरू लगभग यति नै हुन्छ। म एउटा अब अर्को एउटा पार्ट 5मा चाहिँ तिमीहरूलाई सबै इम्पोर्टेन्ट क्वेसनहरू पास्ट इयर सोधेका क्वेसनहरूलाई सल्भ गराउँछु। ल हुन्छ, तिमीहरूले भिडियो हेरेको लागि सबैजनालाई धन्यवाद। तिमीहरू एडुनेक्स नेपालमा यसरी नै जोडिँदै जाऊ। हामी अरू पनि भिडियोहरू रेगुलर बेसिसमा लिएर आउने नै छौँ। And stay connected, stay tuned and study well. Thank you.